लागिरहेछ। अब अरू जस्तै सिन्धु जस्तै अलि माथि माथितिर जान्छ जस्तो पनि लागिरहेछ। कति महिनासम्म होल्ड गर्दा राम्रो होला भनेर।
म फेरि एउटा कुरा के भन्छु भने साथीहरूलाई हैन कि बढी कन्सन्ट्रेसन हजुरहरूले अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कतिर नै राख्नुहोस्। यताउता बढी यदि तपाईहरुले कन्सन्ट्रेसन गर्नुभयो भने भोलिका दिनमा नोक्सान हुन सक्छ। सो त्यो कुरा चाहिँ तपाईहरुले ध्यान दिनु होला। बाँकी त आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजी हो, हजुरले गर्नुहुन्छ है।
हस्, धन्यवाद दाइ।
नमस्कार
नमस्कार हजुर।
दाइ, के महालक्ष्मी विकास ब्याङ्कमा पनि लाग्नुभयो हजुर?
होइन, अलिकति किनेको छु, त्यस्तो लागेको चाहिँ छैन है।
त्यही त, अस्ति एक दिन उठाउनु भएको थियो, हेरेर छु दाइको रणनीति के होला भनेर। त्यसमा लाग्नु त्यो त हाई क्यापको भयो दाइले एकचोटि उठाउनु भयो।
हेलो दाजु नमस्ते।
त्यो गरेको छ, त्यस्तो लागेको चाहिँ छैन है।
हेलो।
नमस्ते।
ए हुन्छ, अब सबै त्यो डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि चलाउनु भयो होला दाइले होइन, सबै सर्कल चलोस् भनेर।
त्यसै यसो साथीभाइलाई मद्दत गर्नु भनेको।
ए हस् दाइ, हस्, धन्यवाद।
हजुर साथी।
दाजु नमस्कार नमस्कार।
हजुर नमस्कार हजुर।
कस्तो भयो दाजु होली?
राम्रो।
दाजु एमएलबिएल मैले अस्ति भनेको थिएँ नि 22% 23% प्रफिट छ होइन, बोनस पनि आउनु छ। त्यो बेचेर यता सिन्धुतिर सिफ्ट गर्दा होला त?
हुन्छ नि।
धन्यवाद दाजु।
हजुर। नयाँ साथीहरूलाई नलिनु होला, मोर साथीहरूले कुरा गर्छु है एकछिन।
हेलो दाजु नमस्ते।
हजुर नमस्कार हजुर।
दाजु यो सिन्धु के होला दाजु अबको 2-3 महिनामा?
राम्रो हुन्छ हजुर, धेरै राम्रो हुन्छ।
अनि यो 8 गते दिन चाहिँ उ गर्नु के एजिएम गर्ने भन्छ नि त, यसको लागि के हुन्छ?
अब 120% राइट पास हुनुपर्ने।
हवस् दाजु, thank you.
अरू कोही साथी
जय सियाराम। दाजु, यो मारवाडी मधेसीहरूलाई चाहिँ भरोसा गर्न नहुने रहेछ त, धोकेबाज फटाहरू मात्र हुने रहेछ है।
यस्तो के भन्ने यार, जस्तो कल्चर छ जस्तो हुर्काइ छ त्यस्तै कुरा गर्नुहुन्छ। बढी बोल्न के फाइदा हैन। कसैको जातमाथि कसैको धर्ममाथि त्यसरी प्रश्न उठाउन सकिन्न, तर कसैले पुरै मधेस जातलाई नै फटा भन्छन् भने आफ्नो गिरेवानमा पनि झाकेर हेर्नु होला हैन। उहाँको संस्कार यस्तो होला, हाम्रो छैन। त्यसैले हजुरलाई गेट वेल सुन ब्रदर है। अरू कोही साथीभाइ हुनुहुन्छ?
क्यान्सल भएको छैन, पोस्टपोन भएको छ। अब 8 गते हुन्छ सिन्धुको। फेरि मैले भने साथीहरू आउने दिनहरू राम्रो देखिरहेको छ, आफ्नो पोजिसनहरू बनाउन र बस्नु होला होइन। आज धेरै बेर बोलिनँ होइन, फलो नगरेका साथीहरूले फलो गर्नु होला। आफ्नो र आफन्तको ख्याल राख्नु।